केटीहरूसँग सिन्दुर हाल्ने त मेरो बुढी हो छ। र पनि मलाई यति डोमेस्टिक भाइलेन्स भइरहेको छ, म पीडित छु। जापानको म एनआरआईलाई पनि म कति भने भएन, जापानको एनआरआईले पनि अँ भन्यो, त्यस्तो खासै लिएन। पुलिसमा पनि गएँ जापानको, तर पेपरमा चाहिँ मेरो के भयो भने हस्बेन्ड वाइफ रिलेसनले गर्दाखेरि चाहिँ मैले न्याय पाइनँ। त्यही भएर
यति बेला मसँग संवादको लागि जोडिनु भएको छ चर्चित अभियन्ता, सामाजिक मुद्दामा आफ्नो प्रष्ट विचार राख्दै आउनुभएका पुण्य गौतम दाई हामीसँग यतिखेर संवादको लागि जोडिनु भएको छ। दाई, स्वागत छ तपाईँलाई, नमस्कार।
Thank you so much, धन्यवाद।
पुण्य दाई, जस्तो भनौँ न चाहिँ अब तपाईँ सामाजिक मुद्दामा यति मजाले आवाज उठाइराख्नु भएको छ, धेरै विचारहरू तपाईँको चाहिँ अब एकदमै सही निर्णय गर्नको लागि धेरै मान्छेलाई सहज पनि हुन्छ होइन। नमज्जा लाग्छ तपाईँ र हामी यसरी संवाद गर्दै गर्दाखेरि। अस्ति भर्खर मात्रै एउटा चाहिँ अब एउटा काण्डको विषयमा हामीले कुराकानी गर्दा गर्दै तपाईँले त्यो विषयमा बोलिहाल्नुभयो। मिडियामा अहिले तपाईँको मिलियन मिलियन भ्युज गइरहेछ फेसबुकतिर कता कता होइन, एउटा चर्चाको विषय त्यो पनि बनिरहेछ। त्यो विषय सेलाउन पाउँदा नपाउँदै यतिखेर तपाईँको एउटा जापानमा एउटा फेरि एकजना चेली, त्यहाँ चाहिँ चेलीको है हेर्नुहोस् है, पहिला चाहिँ योगेशको काण्ड थियो होइन, यतिखेर तपाईँको चाहिँ एकजना चेली एकदमै हार गुहार गरेर एमबिसीतिर सबै ठाउँमा पुगेर उहाँ पीडित चाहिँ कसरी भएको रहेछ भने अलिकति उहाँको श्रीमानसँगै गएको श्रीमान चाहिँ धेरै अब भनौँ न केटी मान्छेसँग अफेयर धेरै हुने होइन, ५ जनालाई सिन्दुरसम्म हालेको भन्ने कुराहरू आइरहेको छ यतिखेर। त्यो हिसाबले त्यो चेलीको वेदना चाहिँ एउटा चाहिँ मिडियामा आइसकेको छ होइन। मिडियामा आइसकेपछि एउटा छलफलको विषय पनि हुन्छ। यो खालको घटनाहरू, यो गतिविधिहरू एकदमै बढ्न थालेको छ। कसरी सचेत हुने, कसरी चाहिँ अब त्यो विषयहरूलाई सल्झाउने पुण्य दाइ?
अब यो वास्तवमा एउटा ठुलो समस्या हो।
एकदम हो,
मान्छेले जब आफ्नो नैतिकता गुमाउँछ, जब समाज बिर्सन्छ, जब परिवार बिर्सन्छ, जब व्यक्तिगत मोज मस्ती र स्वार्थको लागि मान्छे पतनको रसातल पातालसम्म गिर्न खोज्छ भने स्वाभाविक रूपमा अस्वाभाविक रूपमा यस्ता घटनाहरू समाजमा घट्छन्, जुन अति लाज मर्नु, आपत्तिजनक, पारिवारिक विघटनको विद्रूप दृश्यसहित हाम्रो सामुने पेश हुन्छन्।
एकदम हो, हो नि, हो, एकदम हो,
यो पछिल्लो घटना योगेश र रश्मिको, योगेश भाट र रश्मि पनेरुको जुन एउटा काण्ड थियो, योगेश भाटले आफ्नो प्राणभन्दा प्यारी श्रीमतीलाई लाखौँ लाख रुपियाँ खोजेर अमेरिका पठाउँछन्।
हजुर हो, पनेरो, हो, हो,
अमेरिका पुगेकी उनकी श्रीमती कुनै अर्कै केटासँग सल्किएको, लिभिङ टुगेदर बसेको, लिभिङ रिलेसनमा रहेको, त्यो कुरो थाहा पाएपछि उनी स्तब्ध हुन्छन्।
एकदम
दुईचोटि सुसाइड अटेम्प्ट पनि गरेका रहेछन्।
हो,
र अहिले अब रङ्गबिरङ्गका समाचार त आउँछन्, अमेरिकामा रश्मिसहित मुस्लिम केटो पक्राउ आदि इत्यादि भन्ने फन्डा पनि मचिन्छ।
भन्ने पनि आएको छ।
यद्यपि त्यो सत्य कुरा होइन, तर वास्तवमै भन्ने हो भने निकै ठुलो समस्या पर्यो योगेशलाई।
त्यही त हो, एकदम हो, हो,
र उता एलिना चौहान जस्तो सेलिब्रेटीले समेत पहिला रश्मिको साथ लिन्छन्, रश्मिलाई हाई हाई गर्छिन्, उनी नारीवादी देखिन्छन्।
एकदम हो,
पछि उनलाई धेरैले किन यस्तो कुकर्ममा साथ दिएको भनेर पार गरिसकेपछि तपाईँकै सम्बन्ध के हो त विष्णुसँग किन टुट्यो भनिसकेपछि उनी अलिकति व्यङ्ग्यात्मक देखिन्छन् र लो अब विष्णुलाई खुकुरी देऊ, के अरे योगेशलाई खुकुरी देऊ, यो गर ऊ गर भनेर भन्छन्।
त्यही त, हो, योगेशलाई, हो, त्यही त हो,
भनाइको मतलब यो प्रसङ्ग, मूल प्रसङ्ग अहिले यो होइन, हाम्रो प्रसङ्ग अलिकति फरक छ।
एकदम हो,
तपाईँले भने सन्दर्भ अमेरिका जस्तै जापानमा, अमेरिकामा चाहिँ अब लेडिज फिमेल दोषी भन्ने कुरा आयो जस्तो देखियो।
हजुर हो, जस्तो देखियो, हो, हो,
यता चाहिँ तपाईँको मेल अर्थात् पुरुषले सताएको, एक्स्ट्रा म्यारिचुअल रिलेसन राखेको, विवाहोत्तर सम्बन्ध राखेको, त्यो पनि जो पाए जो भेट्छ त्यसैलाई पत्नी बनाउने, सिन्दुर हालिहाल्ने, एउटा विकृतिको शिकार भएको पुरुषबाट आफू ठगिएको भन्दै एकजना सुन्दर युवतीले लाइभ गरिरहेका छिन्, रुँदै आएकी छिन् सलिना, सलिना त्यसरी आएकी छिन्।
अत्याधिक हेर्नुहोस् न त्यो पनि है, एकदम हो, हो, हजुर, सलिना राम रहेछ उहाँको, हो, हो,
अब यो सुन्दा पनि एकदम दिक्क लाग्छ, दिगदार लाग्छ। एकचोटि हामी के रहेछ सत्य तथ्य भिडियो सुनेरै हामी सत्यापन गरौँ, त्यसपछि बाँकी कुरो गरौँ।
त्यही त नि, हो नि, हुन्छ हुन्छ, भिडियो पनि हेरौँ दाइ, हजुर हो,
यहाँ सलिनाकै आएको रहेछ।
हजुर हजुर हो,
योगेन्द्र र रश्मि काण्डपछि उता जापानमा फेरि यो चेलीको व्यथा यस्तो रहेछ, सक्दो सेयर गर्नुहोस् भनेर कसैले यो भिडियो राखेको छ।
त्यही त हो,
म यो भिडियो सुनाउँछु।
धम्क्याउने, म अब उहाँसँग, उहाँले मलाई एकदमै हातपात गर्ने केटी नै घरमा ल्याउने, रुममा ल्याउने, बस्ने उहाँको त भने मसँग उहाँको 18 जनासँग केटीको फिजिकल सेक्स भिडियोहरूदेखि लिएर हरेक कुरा छ। हजुरलाई चाहिन्छ भने मलाई इनबक्स गर्नु होला। 5जना केटीलाई सिन्दुर हाल्नुको मसँग भिडियो क्लिपहरू पनि सबै कुरा छ होइन। अनि कानुनमा म उहाँको वाइफ भए पनि तर उहाँले चाहिँ अरू धेरै केटीहरूसँग सिन्दुर हाल्ने त मेरो बुढी हो छ। र पनि मलाई यति डोमेस्टिक भाइलेन्स भइरहेको छ, म पीडित छु। जापानको म एनआरआईलाई पनि म कति भने भएन। जापानको एनआरआईले पनि अँ भन्यो, त्यस्तो खासै लिएन। पुलिसमा पनि गएँ जापानको, तर पेपरमा चाहिँ मेरो के भयो भने हस्बेन्ड वाइफ रिलेसनले गर्दाखेरि चाहिँ मैले न्याय पाइनँ। त्यही भएर म अति गाह्रो भएर भोलि मेरो बाबा मम्मीलाई, म त यहाँ छु, भोलि मेरो बाबा मम्मीलाई तलमाथि केही भयो भने त मेरो कसले न्याय दिने, कसले के गर्ने, त्यो भएर मैले अहिले यसरी भिडियो बनाएर हालेको छु। सक्दो सबैजनाले म जस्तो पीडित केटीहरू कोही पनि नबस्नु, यसरी सबैजनाले आवाज उठाउनु। यो केटा एउटा क्रिमिनल हो, उहाँ यतिसम्म क्रिमिनल हुनुहुन्छ कि उहाँको अलरेडी 3-4 मुद्दा छ नेपालमा होइन। अनि मैले पनि गएर केस हालेको थिएँ, तर उहाँले मैले केस हालिसकेपछि चाहिँ उहाँले मलाई यति धम्की दिनुभयो, अनि मलाई यति खालि केटीहरूको भिडियो पठाउने, मलाई ब्ल्याकमेल गर्ने, ह्यान त्यान गर्न खोज्नुभयो होइन। मलाई न्याय चाहियो, प्लिज तपाईँहरूले मलाई सबैजनाले मलाई हेल्प गर्नु।
अब उनको करुण वेदना क्रन्दन यस्तो आयो, धेरैसँग फिजिकल रिलेसन राख्ने धेरै केटीहरूसँग, धेरैसँग नेपालमा पनि मुद्दा रहेछ, क्रिमिनल ट्र्याक रेकर्डको केटाको श्रीमती भए भन्ने उनको वेदना छ।
दाइ पक्कै पनि तपाईँ अब हो एकदम। नेपालमा पनि मुद्दा रहेछ है फेरि अब। एकदम हो।
वास्तवमा यो एउटा नेपाली चेलीको अरण्य रोदनको रूपमा मैले यसलाई लिएको छु। अब अर्को एउटा टिकटक पनि छ जापान काण्ड भनेर, हामी यो पनि हेरौँ एकचोटि।
हजुर हजुर।
गरिरहेको त छैन तर गएर, तर मलाई म जस्तो त्यस्तै गर्न पहिला मलाई म अब सक्दिनँ, मलाई जसरी भए पनि त्यहाँ बसेर गरिरहेको त छैन तर गएर, तर मलाई म जस्तो त्यस्तै गर्न पहिला मलाई म अब सक्दिनँ, मलाई जसरी भए पनि त्यहाँ बसेर गरिरहेको त छैन तर गएर, तर मलाई म जस्तो त्यस्तै गर्न पहिला मलाई
भनेपछि यो एक अरण्य रोदन छ।
एकदम दाइ चित्कारै देखियो नि त है यो।
रोदनको कारण धेरै कुरा बुझिँदैन। अब यो केटाको नाम चाहिँ के रहेछ कुनै हामीलाई थाहा भएन।
रोशन रोशन भने छ।
रोशन भन्ने, यो रोशन भन्ने यस ढङ्गको कर्म गर भन्ने कुरा आएको छ। फेरि रोशनबाट कुनै पनि कुरा आएको छैन।
छैन हो हो
उनले रोशनलाई त गम्भीर आरोप लगाएको छ नि, हाम्रो मुलुकी ऐनले एक पटकमा एकजनाभन्दा बढी छ सम्बन्ध रह्यो भने त्यो सम्बन्ध अवैध हुन्छ, इलिगल हुन्छ भनेको छ।
एकदम हो।
हुन त रासोपाको दुईजना उम्मेदवार, हाई प्रोफाइल उम्मेदवार नै बहुविवाह छन् भन्ने छ।
त्यही त।
त्यस्ता त कति कति नखुलेका दुईजना उम्मेदवार, पूर्वाञ्चलमा एकजना, उपत्यकाभित्रै एकजना, यही काठमाडौँभित्र त्यस्ता कति छन् कति छन् भन्ने कुरा आएको छ।
हजुर हो। देश बनाउँछु भनेर लागिराख्नु भएको छ होइन।
देश बनाउँछु भनेर लाग्ने, आफ्नै घरलाई बिगार्ने यस्ता मान्छे पनि छन्।
हो।
अब यहाँ चाहिँ 5 जनालाई सिन्दुर हालेको रे, 18 जनासँग त अब पुरै प्ले बोय यो युगको उनी उधोमै कृष्णलीला रच्ने मान्छे रहेछन्, रासलीला पनि अनेक रहेछ।
18 जनासँग तपाईँको हो। त्यही त।
अब यी चेलीलाई म के भन्छु भने तपाईँलाई यो सम्बन्ध यदि बोझ हुन्छ भने तपाईँ यसबाट पिण्ड छुटाउनुहोस्।
हो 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 एकदम।
मैले एउटा कुरा भनौँ, यहाँ एकजना महानुभाव हुनुहुन्थ्यो गोकर्णेश्वर जोरपाटीमा, उहाँ पुरै फिल्मी मिजाजको, उहाँ चाहिँ परपीडक नारी पीडक भन्दा नि जोसँग सम्बन्ध हो सिन्दुर हालिहाल्ने, त्यसलाई एउटा घर दिइहाल्ने, जग्गा दिइहाल्ने, पछि आफ्नो सारा सम्पत्ति गुमाउनु हो, मेट्नु हो।
ए हजुर।
अनि तन्नम भएर अन्तिम अवस्थामा उहाँको दुःखद निधन भयो, उहाँप्रति श्रद्धाञ्जली पनि छ।
ए हजुर।
तर यिनले चाहिँ कोही न कोही यिनले चाहिँ प्ले बोय इमेज बनाएर चाहिँ यी केटाले रोशन भन्नेले, र यहाँनिर उनको यी बहिनी के रे यिनको नाम
लास्टमा कोही न कोही भयो है। हो त्यही त हो। उहाँको नाम चाहिँ तपाईँको सलिना। सलिना।
हो सलिनाको पीडा जो छ, अब यस्तो परिवार जोडी चखेवा जोडी पहिला मन पराएर प्रेम विवाह नै गरेका रहेछन् होइन, मान्छे पनि राम्रै हुनुहुन्छ, सबै चिज छ, नपुग्दो केही छैन।
मान्छे पनि राम्रै देखिन्छ है हो चेली।
तर त्यो केटाको मन त्यसरी किन टुल्यो, किन भरङ्ग भयो? अब नभए केटीमा पनि केही खोट छ कि भनेर भोलि उनले केही भन्लान्, उनको पनि लाइभ आउला अथवा नआउला, उनको पनि विचारको वेट गरौँ हामी, उनको पनि भावना के छ, विचार के छ, तथ्य के छ, सत्य के छ, दुधको दुध पानीको पानी छुट्याउनु पर्ने हुन्छ।
त्यही त हो। थप कुराहरू आउँछ होला।
यहाँनिर हेर्नुहोस्, शङ्काले लङ्का जलाउँछ, सानो झिल्कोले परिवारै भताभुङ्ग बनाउन सक्छ।
हो नि दाइ, हो,
त्यसकारण यी बहिनीलाई म के भन्न चाहन्छु भने सलिनालाई तिमीले धैर्य धारण गरेर सुधार्न सक्ने ठाउँ छ भने अझै सुधार।
एकदम हो,
अक्सर यस्ता मुद्दाहरू मिडियामा नआउन्, अति भएर ल्याएको होला, तर मिडियामा
एकदम हो। होइन पुण्य दाइ, जस्तो भनौँ न अब हामी त यहाँ बसेर छलफल गरिरहेछौँ होइन, विदेशमा बस्ने चाहिँ अब जति पनि रिलेसन राख्छ उनीहरूले नि ब्याकग्राउन्ड चाहिँ बुझ्नु पऱ्यो कि कम्तीमा है।
हो
सम्बन्ध राख्नुभन्दा अगाडि त्यो एकचोटि बुझेर सम्बन्ध राख्यो भने सायद यस्तो धोका पाउँदैन थियो होला।
होइन, त्यही त मान्छेले यहाँ के छ भने धुलीखेलमा भेट्यो अनि लगनखेल आइपुगेपछि बिहे गर्छन्, अनि त्यसपछि थानकोट पुगेपछि डिभोर्स हुन्छ भने जस्तो।
रत्नपार्क पुगेपछि छुट्छन्, त्यही त भने
यो खालको हतारमा राखिएको सम्बन्ध मान्छेको लागि एकदमै फाँसीको फन्दा हुन सक्छ।
घातकै हुन्छ। हो हो,
सोचेर सम्बन्ध राखौँ, सम्बन्ध राखेपछि त्यसलाई लाइफ टाइम निर्वाह गरौँ।
एकदम
सम्बन्धमा कतिपय कुरा कम्प्रोमाइज पनि होला, कतिपय कुराहरू सहनु पर्ला आफूले, अर्को पक्षले पनि सहला, ती कुराहरू चल्दै जान्छन्।
हजुर हो,
धरतीका नियम हुन्, हाम्रा औँला त सबै बराबर छैनन् भने होइन। अब संसारमा सबभन्दा पवित्र सम्बन्ध भने आमा छोरा अथवा आमा छोरी हो, आमासँग सन्तानको हो।
हजुर हो,
अरू सम्बन्धमा काहीँ न काहीँ केही न केही स्वार्थ अलिकति भने पनि हुन्छ।
स्वार्थ लुकेको हुन्छ है। हो,
आमा र सन्तानको मात्रै सम्बन्ध पवित्र हुन्छ। मलाई आमा र सन्तानको सम्बन्धको कुरा गर्दा एउटा कुरा याद आयो। एकजना निष्ठुरी सन्तानले कुनै परम सुन्दरीसँग प्रेम गर्यो, ऊ त्यो सुन्दरीलाई भेट घर भित्राउन चाहन्थ्यो, तर बाहिरबाट हेर्दा रूपले धपक्कै बलेकी स्वर्गकी रूपसी अप्सरा वा मेनका जस्तै राम्री थिइन् ती चञ्चल सुन्दरी।
ए हजुर
तिनको दुष्ट हृदयको पुकार एक दिन उनको जिब्रोमा आयो। उनले भनिन्, तिमी मसँग बिहा गर्न चाहन्छौ भने तिम्रो आमाको मुटु ल्याऊ।
अनि
केटो छक्क पर्यो। अब आमालाई त्यस्तो आमाको हत्या गर्ने कुरो त ऊ सपनामा पनि सोच्न सक्दैन थियो।
सक्दैन हो,
उसले भन्यो, सरी, म आमाको मुटु ल्याउन सक्दिनँ। घरमा गयो, छोराको अनुहारमा चिन्ताका रेखाहरू दौडिरहेका थिए।
त्यही त हो,
जे भए पनि उसले त्यस्तो प्रेम सम्बन्धलाई भुल्न सकेको थिएन। वर्षौँदेखिको प्रेम गरेको केटी चटक्कै भुल्न पनि गाह्रो पर्यो। छोरा, तिमी साह्रै तनावमा छौ, खाना पनि खाएनौ, के हो सत्य कुरा मलाई भन भनेर। आमा हुन्, आमाको मन यति धेरै पग्लिन्छ, छोराले खाना नखाएसम्म उनले पनि खाइनन्। भरे अबेर भएपछि आमाको कुरा यस्तो हो भनिसकेपछि आमाले सोच्दै नसोची स्वाट्टै एउटा छोरी ल्याउँछिन् र आफ्नो छाती काटेर मुटु झिकेर दिन्छन्।
अनि
बाबु, तिमी खुसी हुन्छौ भने, तिम्रो जीवन साथी ऊ बन्छे भने म बलिदान हुन तयार छु, यो मुटु लैजाऊ भनेर दिन्छन्। ऊ
त्यस्तोसम्म त्याग है दाइ हो।
वास्तवमा दौडेर जान्छ होइन। अब आमाको मुटु लिएर बिचमा काहीँ ठक्कर लाएर लड्छ। लड्दाखेरि बाबु तिमीलाई चोट त लागेन भनेर त्यो मुटुले भन्छ। त्यसपछि उसले आफ्नो महान आमा सम्झिएर, निष्ठुरी केटी सम्झिएर नजिकै रहेको खोलामा हाम फालेर आत्महत्या गर्छ। मैले आफै हो आफ्नो आमालाई किन यस्तो घात गरेँ भनेर।
ए छोरा पनि जान्छ फेरि।
भनाइको मतलब आमाको महिमा अपरम्पार, आमाको जस्तो सम्बन्ध कसैको पनि हुँदैन।
त्यही त हो,
बाँकी रह्यो पछि गाँसिएका सम्बन्धहरू, हुनै पर्ने सृष्टिका नियमहरू, जस्तो पति पत्नी नभइकन आगामी पुस्ता बच्चा जन्मिँदैन होइन।
हजुर हो,
अब धरतीको सृष्टिको निरन्तरताको लागि पनि यो जरुरी छ।
एकदम हो,
अब यहाँनिर त्यही सृष्टिको निरन्तरताको लागि भनेर गाँसिएको एउटा पवित्र सात फेरा लिएर गरिएको वैवाहिक सम्बन्धमा यसरी दरार आउला भनेर कसले सोचेको थियो?
हो नि,
र यो सम्बन्ध पनि नदीको दुई किनार जस्तो हुन लागेछ। यो सम्बन्ध हो, यो कागजी सम्बन्ध मात्रै भयो, मनमुटु फाटिसकेको छ।
कागजी सम्बन्ध मात्रै भयो के पुण्य दाइ।
अब काँचको चुरा हो, काँचको चुरा टुक्रिए जस्तो भएको छ।
यतिखेर उहाँले सहयोग मागिराख्नु भएको छ।
उहाँले सहयोग मागिरहनु भएको छ। सबभन्दा सजिलो कुरा चाहिँ के छ भने यो सम्बन्धले भतभती पोल्छ भने त्यो सम्बन्धलाई स्विच अफ गर्ने।
पुण्य दाइ जस्तो भनौँ न अब त्यहाँ त एमबिसीबाट त अब एमबिसी पनि धाउनु भएको भन्ने कुराहरू आयो होइन, त्यहाँबाट सम्भव नभएपछि बिचरा कि नेपालमै आएर चाहिँ अब यहीँबाट टुङ्ग्याउनु पर्यो।
होइन, त्यो सम्बन्धलाई हमेसाको लागि ब्रेक गरिदिनु राम्रो हुन्छ।
त्यही त हो।
त्यसलाई अफ गरिदिनुहोस्, छोडपत्र गर्नुहोस्, पारपाचुके गर्नुहोस्। अब सकिन्छ अझै मिल्ने ठाउँ छ भने मिल्नुहोस्, मिल्न सकिँदैन भने एकअर्कालाई टाटा बाई बाई गर्नुहोस्। अब हामीले के भन्नु
पारपाचुके गर्न फेरि नेपाल आउनु पर्ने हुन्छ, अब त्यो अलिकति त्यो चाहिँ गर्नु पर्यो।
होइन, नेपाल आउने आउने गर्ने होइन, अब गर्ने के त अन्तिममा हो, त्यही हो।
त्यही त, मर्नुभन्दा बोलाउन निको भने जस्तो छ भने होइन
त्यही भएर अब दुईटाले अझै पनि सम्बन्ध जोड्न सकिन्छ भने जोड्नु, अझै योगेश सुध्रिन सक्छन् भने सुधार्नु, होइन सुध्रिन सक्दैनन् भने एकअर्काको खुनको प्यासा दुश्मन किन हुनु?
एकदम हो, हजुर हो।
मिडियाबाजी गरेर आफ्नो समस्यालाई बजारीकरण किन गर्नु?
आहा।
तपाईँलाई एउटा कुरो भन्छु कि विन्स्टन चर्चिल जसले ब्लड स्वेट एन्ड टियर जस्तो महान विचारलाई प्रतिपादन गर्नुभयो, उहाँ समेत प्रेम पीडित हुनुहुन्थ्यो अरे क्या।
अनि है
प्रेमको पीडा नबिहोर्ने मान्छे त कमै होला नि संसारमा।
सायद तपाईँ दार्शनिक सुकरात पनि थियो क्यारे होइन?
दार्शनिक
श्रीमतीको कारणले गर्दाखेरि म
सुकरातले त भन्थे तिमी विवाह अनिवार्य गर, दुष्ट श्रीमती प्राप्त गर्यौ भने तिमी दार्शनिक बन्छौ, यदि असल श्रीमती पायौ भने तिमी सुखी हुन्छौ भनेर।
त्यही त हो, सुखी पाउँछ।
उनले किन त्यसो भनेको थिए भने सुकरात हेर्दा सबभन्दा कुरूप देखिन्थे र उनलाई चाहिँ तातो पानी खनाइदिन्थ्यो कि उनको श्रीमती।
एकदम त्यही माथि है।
अब्राहम लिङ्कन पनि दुखी थिए। अब कोही श्रीमान दैव सरह हुन्छन्, कोही श्रीमती दैव सरह हुन्छन्, कोही श्रीमान दुष्ट राक्षस हुन्छन्, कोही श्रीमती राक्षस हुन्छन्। यो धरतीको नियम हो, आफ्नो भाग्य भोग हो। त्यसकारण त्यो सम्बन्ध आफूलाई फलिफाप हुन्छ भने बचाउनुहोस्, होइन त्यो सम्बन्ध नि बोझ बन्छ, त्यो सम्बन्धले शङ्काको लङ्का जलाउँछ भने तपाईँले त्यसलाई बोकेर किन हिँड्नु पर्यो?
अहिले त सजिलो छ नि त। दिनरात रुवाबासी किन गर्नु होइन?
त्यही
आफ्नो फिजिकल्ली रूपमा चाहिँ अब राम्रो छ भने अर्को पनि सम्बन्ध जोड्न सकिन्छ नि त।
हो, सही कुरा हो।
पक्कै पनि पुण्य दाइ तपाईँको महत्त्वपूर्ण सुझाव राख्नुभयो होइन। सायद ती बहिनी समक्ष पुग्यो भने उहाँले यी कुराहरू सुन्नुहुनेछ, अवलम्बन गर्नुहुनेछ। अब हाम्रो कामना भनेको सकेसम्म यस्तो सम्बन्धहरू जोड्दाखेरि धेरै विचार पुर्याउनु पर्यो होइन?
हतपतमा लतपत नगर्नु, मैले भनिहालेँ।
त्यही त हो,
अब लगन खेलमा भेटेको मान्छेले धुली खेलमा गएर बिहा नगरिहाल्नु, धेरै बुझ्नु, धेरै कुरा विचार गर्नु।
त्यही त।
यही।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.